अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम देवो भवमा। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। हामीले हरेक एपिसोडमा देवो भव यानि कि मातृदेवो भव, पितृदेवो भव भने जस्तै हामीले देवभवको रूपमा चाहिँ मातापिता, त्यसै गरी स्पेसली उहाँहरूले चाहिँ एउटा मातापितालाई चाहिँ हामीले भगवान् स्वरूप जिउँदो देवताको रूपमा पनि मानेका छौँ। त्यसै गरी उहाँहरूको अनुभवलाई अँगाल्दै सङ्गाल्दै एउटा कार्यक्रम नयाँ हामीले डाइनामिक एजुकेसन वर्ल्ड ड्युटीबाट तपाईँहरू सामु लिएर आएका छौँ र पक्कै पनि तपाईँहरूलाई हामीले चाहिँ एउटा भनौँ ज्येष्ठ नागरिकहरूको, त्यसै गरी हाम्रोभन्दा अग्रजहरूको चाहिँ जुन किसिमको चाहिँ अनुभवलाई हामी सङ्गालेछौँ। यसै क्रममा आज हामीसँग कार्यक्रम देवो भव हुनुहुन्छ। उहाँलाई चाहिँ एउटा क्यान्सर जस्तो प्राणघातक रोग लागेको छ, तथापि पनि त्यो रोगलाई चाहिँ उहाँले जितिसक्नु भएको छ। र कतिपय अवस्थामा चाहिँ यस्ता रोगहरू लाग्दाखेरि, क्यान्सर रोग लाग्दाखेरि डराएर, आत्तिएर, एउटा मनोबल गिराएर धेरै आत्तिने भनेछ। तर कति पनि उहाँले चाहिँ त्यो प्रवाह नगरिकन एउटा भनौँ उपचारका क्रममा रहेर हाल क्यान्सर जितेर उहाँ चाहिँ अगाडि बढ्नु भएको छ र आज हामीसँग हुनुहुन्छ नेपालमा जन्मने, भारतको डिमापुर नागाल्यान्डमा स्थायी बसोबास गर्ने आदरणीय व्यक्तित्व, आजको यस कार्यक्रमका हाम्रो आकर्षक अथवा यस कार्यक्रमका अतिथि हामीसँग हुनुहुन्छ तेज बहादुर कार्की। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। हजुर, सन्चै।
सन्चै हुनुहुन्छ? हाल तपाईँ नागाल्यान्डमा बस्नुहुन्छ। तपाईँको नेपालको जन्म भएदेखि लिएर नागाल्यान्डसम्म पुग्दाखेरिका तपाईँले भनौँ न जीवनमा भोगे गरेका, जस्तो जन्म कहाँ भयो, तपाईँको शिक्षा दीक्षा कहाँ भए र हाल नागाल्यान्डमा बसोबास गर्नुहुन्छ, यहाँसम्मका तपाईँका इतिवृत्तान्त सुनाइदिनुहोस् न।
हजुर, खासै मेरो जन्म त दमक भाङबारी भन्ने जग्गामा जन्म भएको हो र त्यहाँ कमसेकम 5-6 वर्षको उमेर हुँदाखेरि त्यहाँ थियौँ र त्यसको बादमा फेरि हामीहरू यहाँबाट काकरभिट्टा, त्यति बेला ज्यामरगढी गाउँ पञ्चायत थियो सायद, र काकरभिट्टादेखि तल सतीघट्टा भन्ने ठाउँमा फेरि हामी भाङबारीबाट उहाँ गयौँ र उहाँ हामीहरू यहाँको 2032 सालमा गएका हौँ र 32 सालमा जाँदाखेरि हामीहरू म माइलो भएँ तेजबहादुर र हामी चारजनाको जन्म दमकमा थियो र उहाँ गयौँ हामीहरू 32 सालमा। त्यसको पश्चात वहाँनिर हाम्रो फेरि भाइ, दुई भाइ गङ्गाबहादुर पूर्णबहादुरदेखि लिएर बहिनी एउटा, उहाँ फेरि तिनजनाको जन्म उहाँ भयो र सतीघट्टामा त्यो ठाउँमा बस्दाखेरि मैले सतीघट्टा प्राइमरी स्कुल त्यहाँ क्लास 3 सम्म त्यहाँ पढेँ। त्यसको पछि फेरि हाई स्कुल धुलाबारी क्लास 4मा नाम लेखाएर 4 र अनि 5मा आधा आधै पढ्दाखेरि फेरि उहाँबाट हामीहरू फेरि घुरेर पाडाजुङ्गीमा आयौँ। पाडाजुङ्गी लखनपुर गाउँ, त्यति बेला त गाउँ पञ्चायत थियो, त गाउँ पञ्चायत वार्ड नम्बर 1मा। र जस्तै धुलाबारीबाट जाँदाखेरि पनि त्यो समयमा यस्तो थियो कि जाँदाखेरि पनि मेरो मभन्दा ठुलो ठुल्दाई मसँग हुनुहुन्न थियो आमा बुवासँग, अनि त्यहाँदेखि साइलो भाइ पनि थिएन, त ठुलो भन्ने मै थिएँ। मदेखि मुनिका काइलो कान्छाहरू साह्रै साना थिए। अब आउँदाखेरि चाहिँ जाँदा त जन्मै भएको थिएन र त्यस कारणले गर्दाखेरि बिचमा चाहिँ मै एउटा ठुलो थिएँ घरको। त्यो टाइममा ठुल्दाई हाम्रो मामालो बस्नुहुन्थ्यो, साइलो भाइ के अरे सानीमाको घरमा बस्थ्यो उर्लाबारी ए तल इटरीमा, र त्यस कारणले गर्दा ठुलो भन्ने मै थिएँ त्यो समयमा। त त्यो समयमा हामीहरू यहाँदेखि काकरभिट्टा बसाइ जाँदाखेरि पनि दमकदेखि भैँसी, दुईवटा भैँसी र गाईहरू खेदाएर बाबाको पछि पछि जाने मै थिएँ। फेरि 7 वर्षपछि उहाँबाट 32 साल उहाँ पुग्यौँ 32 सालमा। त्यसको पछि फेरि हामीहरू 39 सालमा फेरि हामीहरू यहाँ फेरि आयौँ, किनभने वहाँनिर मेची खोलाको छेउमा थियो, धेरै चोर चक्कारहरू लाग्ने र त्यस कारणले हामीहरू बस्नलाई वहाँनिर सुविधा पनि भएन। अनि त्यस कारणले फेरि हामीहरू दमकै आयौँ भन्दाखेरि अनि फेरि दमकमा त पहिलाको जग्गामा नभएर पाडाजुङ्गीपट्टि आएर हामीहरू बस्यौँ। त्यति बेला आउँदाखेरि फेरि त्यही भैँसी नै खेदाएर फेरि म काँकरभिट्टाबाट फेरि यही दमकसम्म फेरि पैदलै आएको छौँ। हामीहरू आजै हिँड्दाखेरि भोलिपल्ट मात्रै आइपुग्थ्यौँ। जाँदा पनि मै थिएँ, आउँदा पनि मै थिएँ, किनभने भाइहरू सानसाना, ठुलो दाइ हामी साथमा हुनुहुन्न थियो अनि साइलो भाइ पनि थिएन। म माइलो, मै चाहिँ ठुलो थिएँ घरको। त्यसले गर्दा दमक पाडाजुङ्गी आइयो। त्यहाँ हामीहरू बसेर एक वर्ष खेती गऱ्यौँ। अर्को न वर्षमा त फेरि खोलाले सट्टै रतो खोलाले हामीहरूको खेती बाली नै लगिदियो। त्यसले गर्दा फेरि अब घरमा समस्या, त्यो टाइममा कोही विदेशको पनि त्यो थिएन। त्यो 41 सालको कुरा हो। त्यो टाइममा हाम्रो बाहिर जानेहरू पनि कोही त्यो सुविधा थिएन, जाँदैन पनि थिए मान्छेहरू, जति आफ्नो छ अब त्यो केही थिएन सुविधा। त्यसले गर्दाखेरि हाम्रो बाबा पहिला आसाम साइडै घुमेर आउनुभएको रहेछ। त्यसले गर्दा उहाँले होइन यहाँभन्दा त आसामतिरै जाउँ सबै, बरु उतै यताउता गरी खान पाइन्छ, यो खोलाले कहिले छोड्छ त्यति बेलै आउँला भनेर उहाँले फेरि हामीलाई लिएर जानुभयो। लाँदाखेरि पनि फेरि साइलो भाइ पनि साथमा थिएन, ठुलो दाइ पनि थिएन। फेरि त त्यहाँ पनि जाने बेलामा मै एउटा ठुलो, त भाइहरू सानो। त त्यति बेला मणिपुरबाट बसहरू आउँथ्यो हाम्रो दमकमा। जानको चाहिँ हामीले कुन तरिकाले गयौँ भन्दाखेरि दमकमा त्यहाँ हाइवे होटल भनेर थियो एउटा चोकमा, त्यहाँनिर मणिपुरबाट डाइरेक्ट बसहरू नेपालीहरूले, उहाँको नेपालीहरूले लिएर आउँथे। यहाँ सालमा एक दुईपल्ट बसहरू आइरहेको थियो। त त्यही बसमा हामीहरू जाने पऱ्यो, नभए हामीलाई जाने केही थाहा थिएन कताबाट जाने के गर्ने। अनि मणिपुरबाट आएका एक दुईजना साथीहरू पनि पाडाजिङमा थिए। अनि उनीहरूले मणिपुरको बस आउँछ, डिमापुरतिर जाऊ, हाम्रा मान्छेहरू पनि छन्, त्यता यताउता गएर बसोबास राम्रो हुन्छ भन्दाखेरि हामी यहाँबाट मणिपुरको बसमा सट्टै गयौँ। जाने बेलामा हामीसँग फेरि केही थिएन। एउटा घर त्यहाँ दमकमा पाडाजिङमा बनाएको थियो, तर खेती त लगिहाल्यो खोलाले, जान त पैसा चाहिने। अनि बाबाले फेरि त्यही घरै बेचबाच गरेर ठाकठाक पारेर त्यही खर्च बोकेर हामीहरू इन्डियातिर लागेको हो त्यो टाइममा। त लाग्दाखेरि हाम्रो साइलो काइलो भाइ कान्छो भाइहरू सानसानै थिए, 8-10 वर्ष, 8 वर्ष 7 वर्षकै थियो होला त्यो टाइममा। अनि मै थिएँ त्यहाँ पनि ठुलो। अब ठुलो दाजु अन्तै हुनुहुन्थ्यो, साइलो भाइ फेरि सानीमाकामै थियो। अब ठुलो माइलो मै थिएँ एउटा बाबाआमासँग जाने। त त्यसो गर्दाखेरि बाबाआमालाई र बहिनी एउटा लिएर हामीहरू इन्डियातिर लागियो। इन्डिया लागेपछि अब गएर त पहिला त सहरमै ओर्लाई भयो, तर सहरमा ओर्लिँदाखेरि अब नयाँ सहर, बोल्न पनि नजाने, भाषा अलग। अनि त्यहाँबाट हामीहरू त्यहाँ कोही नेपालीहरू नै पायौँ एउटा होटल। अनि त्यहाँ गएर उहाँहरूसँग बाबाले बातचित गर्नुभयो, त बस यहीँ काम पाइन्छ, बिस्तारै कामसाम गर्नु, यतातिर भाडा घर एउटा खोजिदिन्छौँ, यहाँ बस, परिवार पनि ठुलो रहेछ, त तिमीहरू यहीँ बसेर काम बिस्तारै बिस्तारै पाइहालिन्छ, यहीँ गरेर बस भने ठिक छ। अब बस्यौँ। अनि मैले केही काम गर्न थालेँ यताउता हाजिराहरू। अब बाबा अलिक वृद्ध नै हुनुहुन्थ्यो, बाबाले केही गर्नुहुन्न थियो। त्यसले गर्दाखेरि फेरि अलिक दिन बस्दै जाँदा कोही गाउँबाट अलिक भित्र अनसाइड एरिया, जस्तै यहाँ के भन्छ हामी गाउँ भन्छौँ, सहर गाउँ, हामी सहरमा थियौँ तर गाउँको मान्छे एउटा आएर फेरि होइन यस्तो यो सहरमा बाबा तपाईँहरू यहाँ बस्न सक्नुहुन्न, के अरे गाउँतिर गयो भने वहाँनिर धेरै फेसिलिटी छ, माटोबारीहरू यत्तिकै जता गरे पनि जङ्गलसङ्गल ठुल्ठुलो रिजर्भहरू रुखहरू काटेर हामीहरू जलाएर त्यहाँ मकै खेती, तिल खेती, धान खेती केही कुछ पनि गरे पनि उब्जिन्छ, कतै कसैलाई दिनु पनि पर्दैन, आफै खाने हो बेच्ने हो, सजिलो छ। यत्रो परिवार भयो भने ठुल्ठुलो खेतीहरू गर्न पनि सकिन्छ, उतै जानुपर्छ भनेर फेरि त्यहाँ उहाँले भनिदिनु भएछ बाबालाई। अनि बाबाले ल त्यो होला नि त अब जाउँ हौ भनेर फेरि त्यहाँबाट पनि सामान बाँधेर फेरि अलिक भित्र कमसेकम त्यो सहरबाट 15-20 किलोमिटर भित्र गयौँ। भित्र गयो त हो गाउँ त ठुलो के अरे जङ्गलै जङ्गल, अब जता पनि भेट्ने। त्यसरी नै अब नागाल्यान्डको ठाउँ काटकुट गरेर तिल मकै त्यहाँ असलमा ठुलो खेती भनेको अब यहाँ त हामीहरू नेपालमा त उखु भन्छौँ, उहाँ चाहिँ कुँयर भन्ने, कुँयर खेती उहाँको मेन खेती चाहिँ त्यही थियो, कुँयर खेती गर्ने। अब यो नोभेम्बर डिसेम्बर यो मङ्सिर लागेपछि काट्ने, गुँड बनाउने, सखर त्यो बनाएर फेरि बेच्ने, त्यस्तो त्यहाँको चाहिँ त्यो चलन थियो। त्यो गुँड पेल्नलाई अब राँगाले पेल्ने, रस निकाल्ने अनि त्यहाँबाट गुँड पकाएर बेच्ने, त्यो थियो त्यहाँको मेन खेती। धान मकै भन्ने कुरा पनि कम्ती हो, त्यही गुँडै बेचेर चामल किनेर खाने त्यस्तो खालको त्यहाँ चलन रहेछ त्यो गाउँमा। अनि त्यस्तै गरेर बसियो निकै साल। अब अलिक साल बसेपछि फेरि बाबा बित्नुभयो। बाबा उहीँ बित्नुभएको नागाल्यान्डमै। अनि बाबा बितेपछि फेरि हामीहरू त अब म एउटा ठुलो, यिनीहरू पनि स्कुल जाँदै थिए गङ्गेहरू। त्यहाँबाट अलिक पछि बाबा बितेपछि अब सबै त अब अर्काको ठाउँमा सबैले त्यही हाजिरा ठेका जे पाइन्छ त्यही गर्दै गर्दै अब ठुलो भयो। त्यहाँबाट अब मेन गार्जन मै भएपछि साइलो भाइ त धेरै पछि नै हामीसँग भेटभाट भएको हो र ठुल्दाई अलिक 2-3 वर्षपछि आउनुभयो। अनि त्यसो हुँदै हुँदै सबैको अब संसारमा चल्ने रीति अब बिहेदान हुन थाल्यो होइन। अब फेरि फर्स्ट बिहे गर्ने पनि माइलो भए पनि मै हो पहिला, दाजुले मेरो पछि गरेको हो र त्यसले गर्दाखेरि म माइलो थिएँ, तर मैले पहिला बिहे गरेँ। बिहे गरेको बादमा फेरि 1-2 वर्षपछि दाजुले गर्यो, दाजुको बादमा अनि अरूको हुँदै गयो र बहिनीहरू पनि सिरियल्ली वहीँ बिहे भयो सबैको। तिनवटा बहिनी उहाँ गएर एउटा बहिनी जन्मेको हो, यहाँबाट दुईवटा लिएर गएको थियौँ दुईजना। त हामीहरू परिवार जम्मा दाजुभाइ दिदीबहिनी मिलाएर 8जना, छोराछोरी, 5 भाइ छोरा 3 बहिनी बहिनीहरू। त्यसले गर्दाखेरि तिनैजनाको वहीँ बिहे भयो बहिनीहरूको। त हामीले पनि बिहे गर्दै गएर अब पछि फेरि तपाईँको धेरै साल बसिसकेपछि हामीहरूको फेरि यो जन्मथलो जो दमकमा अलिकति हामीहरूको आमापट्टिबाट कोही हामीहरूको त्यहाँ थियो के अरे अलिक माटोहरू हामीहरूले पहिला यत्तिकै बाबाहरूको यसो छोडेर गएका थियौँ। र जब त्यो यहाँनिर अब मुद्दा भन्यो, मुद्दा थियो, त्यो गर्दै गर्दै यताउता गर्दा गर्दै हामीहरूको पछि हामीहरूकोमा फैसला भयो। फैसला भएपछि चाहिँ अब त्यो दमकमा 13 कट्ठा जग्गा पाइयो र त्यति बेला पनि अब भाइहरूलाई छोडेर म यहाँ आएँ, म र आमा आएर त्यसलाई मिलाउँदै जाँदाखेरि अब त्यो दमकमा 13 कट्ठामा बस्दाखेरि मेन टाउन पनि होइन, अब पुरै उ त्यो पनि होइन, एउटा अलिक अप्ठ्यारो जग्गा खोलाको किनारमा रतो खोला साइडमा थियो। अब त्यहाँ हामीहरू बस्दाखेरि खेती गरेर खाऊँ भने पनि 13 कट्ठामा ठुलो परिवार घरै बनाउँदै ठिक्क हुने पऱ्यो। अब हामीहरूले सोच्यौँ होइन, अलिक यहाँबाट यहाँको बेचेर अलिक सस्तोतिर अर्कोतिर पायो भने त अलि धेरै आउँछ होला, हामी ठुलो परिवार भयो, पहिला पो सानो थियो भनेर अब सबैको बिहेदान भएपछि अनि त्यो सोचेर आमा र मैले त्यस्तै खालको खोज्दा खोज्दै गर्दाखेरि पछि अब बेच्न त अब केसमा बेच्न सकिएन। फेरि यहाँ हाम्रो कटवाल यो माटो मालिक पहिलाको कटवाल के भन्छ के जेठो कटवाल होइन, भूपाल सरसँग भेट भयो। त्यहाँदेखि उहाँले भन्नुभयो होइन के अरे दमकको माटो हामीलाई देऊ, हामीहरू तिमीहरूलाई वहाँनिर के अरे देवी चौनमा मेरो माटो छ, वहाँनिर मिलाएर सटासट गरौँ न त कोही तरिकाले मिलाउँ कुरो भनेर त्यो तरिकाले हामीले मिलाउँदाखेरि अनि उहाँले हामीलाई यहाँको यो 4 बिघा माटो दिनुभयो। त्यसको बदलामा उहाँले त्यो 13 कट्ठा लाने अनि उहाँले अलिकति थपी पनि दिनुभयो। त्यो गरेपछि त्यहाँबाट त्यसमै शर्त मिलाएर अनि फेरि हामीहरू नागाल्यान्ड गयौँ। नागाल्यान्डमा गएपछि अनि म चाहिँ त्यति बेला त्यो गाउँबाट निक्लेर सहरतिर डिमापुरमा आइसकेको थिएँ, भाइहरू गाउँमै थिए, आमाहरू। त त्यसो हुँदाखेरि अनि हामीहरूले सोच्यौँ अब यो माटो भइसकेपछि त हामीहरू अब परिवार गएर बस्न सक्छ भनेर फर्स्ट टाइममा हाम्रो साइलो भाइ आयो, एउटा परिवार आयो फर्स्ट साल। त्यहाँबाट अनि कान्छो अनि काइलो ठुल्दाई हुँदै 4 भाइ यहाँ आएर आफ्नो आफ्नो मिलाएर अब गर्नु थाले। त त्यसको बादमा म चाहिँ अलिक साल आइनँ, अब मैले आफ्नो भाग लिएँ तर पनि मैले घर पनि बनाइनँ, म अलिक साल आइनँ। त नआएपछि अनि बिस्तारै अब सबै भाइहरूको घर सर भएपछि फेरि मैले पनि यो घरलाई यहाँनिर बनाएँ। तर पनि म चाहिँ अहिले बसोबास वहीँ छ र यहाँ जेठो छोरो अनि आउन जान भइरहेको छ अब होइन, सबै कुरा यहीँ छ। तर पनि अब धेरै साल उहाँ बसेको हुँदाखेरि उता पनि माया लाग्छ, छोरीहरू उतै भए, बिहे भयो जेठी छोरीको वहीँ, अनि त्यसले गर्दाखेरि अब उता पनि माया यता पनि माया हुनाले गर्दाखेरि दुईपट्टि नै अब आउजाउ छ।
जस्तो तपाईँले जुन नेपालदेखि गएर भनौँ इन्डियासम्मका, इन्डियादेखि नेपालसम्मका जुन यहाँको पिताले गरेको सङ्घर्ष अनि आफैले गरेको सङ्घर्षका बारेमा बताउनु भयो, तपाईँको जीवनमा नि सबैभन्दा भनौँ न एउटा खुसी भएको क्षण चाहिँ कुन थियो होला?
त्यो सन्दर्भमा जाने हो भने चाहिँ म चाहिँ भन्छु, हामी यहाँबाट जाँदाखेरि अब हाम्रो पिताजी पनि अब घुमफिर गर्ने मान्छे, अब नाना किसिमहरू उहाँहरूले अब सेवन गर्नुभयो होला पहिला होइन, हामीले पनि जाँदाखेरि हामी गर्थ्यौँ। तर फर्स्ट मलाई खुसी आएको र आफूलाई आफूले चिने जब मैले जब हामीहरू उहाँ गएको पछि एक दुई वर्षपछि हामीले अहिले पनि हामी अब त्यसमै छौँ होइन। जस्तै हामीहरू यहाँ भन्छौँ नेपाल मानव धर्म, त हामी उहाँ जाँदाखेरि हामीले यहाँ यो चिजलाई जानेको होइन, इन्डियामै गएर जानेको हो फर्स्ट टाइम चाहिँ। किनभने उहाँ गएपछि फेरि त्यसमा पनि मै ठुलो, अब बाबा र म नै गएर यो सत्सङ्गहरू सुन्यौँ। जब हामीले आफूले आफूलाई चिन्यौँ नि, त्यो टाइममा यति एउटा अनुभव भयो, खुसीको अनुभव एउटा कि हामीहरू एउटा संसारमा आफूले आफूलाई नजान्दाखेरि हामी कुन चाहिँ बाटोमा गइराखेको रहेछौँ। अनि त्यहाँदेखि अहिले हामीले आफूलाई जान्दाखेरि आफ्नो नानी परिवारलाई, आफ्नो फ्यामिलीलाई सबैलाई राम्रो सुमार्गमा लान सकियो अनि लान सकिने रहेछ भनेर त्यो टाइममा मलाई एउटा खुसीको त्यो टाइममा पनि एउटा आभास भएको थियो। र त्यही हो, अब धन सम्पत्तिले भन्ने हो भने त्यसमा कहिले पनि खुसी आउने कुरा छैन, किनभनेदेखि धन सम्पत्ति त आज छ भोलि छैन या भएन। हामीभन्दा धेरै धन सम्पत्ति हुनेहरू पनि खुस छैन संसारमा, किनभने जति सम्पत्ति भयो त्यति दुःखैको बाटो हो। त्यस कारणले एउटा जो मार्गलाई कुमार्गमा हिँडिरहेको मान्छे सुमार्गमा आउनु नै खुसी हो। र हाम्रो फ्यामिली अहिलेसम्म उहाँदेखि लिएर मेरो नानीहरूदेखि लिएर मेरो दाजुभाइ आमा जो पनि हुनुहुन्छ, जति बुहारीहरू भयो, अहिले बिहेदान भयो, त सबै नै यही मार्गमा लागेर हामीलाई चाहिँ एउटा खुसीको परिवार। किनभनेदेखि अब यो नहुन्थ्यो भने अहिले हामीहरू कोही कतातिर कोही कोही व्यवहार आफ्नो आफ्नो पनि भए तापनि एउटा एक समयमा हामी एकजुट हुन्छौँ र सत्यलाई जानेपछि यही सत्य नै मार्ग सही हो भन्ने हिसाबले यसमा नै खुसी छु म चाहिँ। त्यही टाइममै खुसी आएको हो। र अब आफ्नो घरयासी खुसी भन्ने कुरा त समय समयमा कति उसमा आइराख्यो होला, अब त्यसलाई मनमा पनि लिएन। तर
जसले तपाईँलाई मनमा एउटा आनन्द, एउटा खुसी आएको थियो जति बेला तपाईँ मानव धर्ममा चाहिँ जब लाग्नु भएको थियो, पारिवारिक खुसी भएको थियो। अब यही बिच खुसी सँगसँगै मानव जीवनमा चाहिँ दुःख पनि आउँछन्। जुन बेला तपाईँ अत्यन्तै भावविह्वल हुनुभएको छ, रुनु भएको छ, त्यस्तो क्षण तपाईँ सम्झनुहुन्छ?
अब त्यो क्षणलाई सोच्ने हो भने त धेरै छन्, अब त्यो भनेर पनि बखान पनि धेरै लामो हुन्छ। किनभने
जसो तपाईँलाई आँसु आएको छ क्या, जुन बेला चाहिँ तपाईँलाई अत्यन्तै दुःख लागेको छ जीवनमा, भनौँ न यस्तो भएको छ कि जो हामी कुनै क्षणमा पुग्छौँ नि, जुन एउटा भावविह्वल रूपमा हामीले आँसु झार्ने परिस्थिति आउँछ नि, त्यो कुन थियो होला तपाईँको?
अब त्यो क्षण त अब जीवनको सङ्घर्षमा होइन, कतिपल्ट आयो पनि होला। तर जब हामीले जो मैले भनिहालेँ, हामीले आफूलाई चिन्यौँ, जस्तै मानव धर्ममा हामी गइयो नि, त्यो क्षण चाहिँ आएन। किनभनेदेखि त्यो अनुभवै भएन। किनभने यो संसार भन्ने कुरा त हामीले एक दिन छोडेर जाने चिजै हो र त्यो सन्दर्भले हेर्दाखेरि मलाई कहिले पनि त्यो दुःख चाहिँ आएन। मेरो साथीभाइ दाजुभाइ मलाई यस्तो लाग्थ्यो कि मेरो आफ्नो फ्यामिली नभए पनि मेरो जो समाज छ नि, के अरे हामीहरू जो मानव धर्मको जो हामीसँग जो ज्ञानी दाजुभाइ दिदीबहिनी सन्त महात्मा हामी सबै जो मिलेर कोही कार्यहरू गर्छौँ नि, र त्यसले गर्दाखेरि मलाई दुःख लाग्न थालेपछि पनि त्यो सन्दर्भ त्यो आएपछि मलाई खुसी त भइहाल्ने, तर त्यसले गर्दाखेरि मलाई दुःख आँसु त मेरो कहिले पनि आएन, आँसु आएन। अब त्यो दुःख बिमार भन्ने कुरामा त अब हजुरले भने जस्तो अब जस्तै मलाई क्यान्सरको त्यो भयो होइन, पहिला मलाई जानकारी थिएन। अब जानकारी नहुँदाखेरि जब मलाई जानकारी भयो अलिकति त्यो टाइममा मलाई दुःख आयो र त्यो समयमा अब के गर्ने, अब संसारमा यो भन्ने रोग भन्ने यो चिज, यो रोग चाहिँ अब निको हुँदैन अरे, यो रोग यस्तो ठुलो रोग अरे भन्ने कुरा अब सुनेको हुनाले त्यो टाइममा मलाई अलिकति मनमा लागेको थियो कि अरे यो हुन्छ कि हो, सही हो, सही हो भने त म बाँच्दिनँ कि के हो, अब मेरो अगाडि छैन भन्ने कुरा मलाई अलिकति अनुभव भएको थियो। तर मलाई त्यो टाइममा अब दाजुभाइ त मेरो सबै यतातिर, आमा पनि यहीँ हुनुहुन्थ्यो, अब मेरो परिवार मेरो जेठो छोरा पनि यहीँ आइसकेको थियो त्यो टाइममा। त मलाई उहाँ जब त्यो बिमारको म जानकारी भयो त्यति बेला अब छोरा पनि यहीँ थियो। त्यसले गर्दाखेरि मसँग खालि कान्छो छोरा र अनि मेरो ठुलो छोरी थियो, सानी छोरी पनि बेङ्गलोर बस्छ, अहिले पनि बेङ्गलोरमै छ। त उसलाई पनि थाहा थिएन, अब भन्यो भने दुःख हुन्छ भनेर मैले भनिनँ। त त्यस कारणले मेरो ठुलो छोरीले मलाई त्यस टाइममा अरे बाबा हामी छौँ, पैसा जति जे भए पनि हामी त भेलोर भए पनि दिल्ली भए पनि जहीँ भए पनि हामी जाऊँ, राम्रो हुनुपर्छ भनेर साथ दिने चाहिँ मेरो ठुलो छोरी थियो। अनि त्यसले गर्दाखेरि हामीले फेरि सल्लाह गऱ्यौँ कि टाढो जानु आउनुमा खर्च अनि समय जो बित्छ त्यो समयलाई हामीले नफेलेर बरु सबैले भने कि होइन गुवाहाटीमै गरौँ, गुवाहाटीमा अलिक नजिक पनि हुन्छ, अरू राम्रै पनि छ, सबै राम्रो भएर आइरहेछन्। त्यसले गर्दाखेरि भेल्लोरतिर दिल्लीतिर नजाऊँ, अब जाने समय आउने समय पनि हेर्नुपर्छ। अब त्यो उहाँ खर्च कम लाग्छ भनेर पनि आउन जान पनि समय लाग्छ, त्यसले गर्दाखेरि त्यो नहेरेर हामी गुवाहाटीमै गरौँ भनेर।
जस्तो बुवा, जस्तो यहाँले भन्नुभयो नि, जस्तो क्यान्सर लाग्यो, पहिले चाहिँ अलिकति चिन्ता पनि भयो, तर जब फर्स्ट स्टेजमा तपाईँलाई मलाई क्यान्सर भयो भनेर जुन एउटा बायोप्सी टेस्ट गरे पछाडि त थाहा भयो, थाहा भइसके पछाडि तपाईँलाई क्यान्सर हुनुभन्दा अगाडि केही सङ्केतहरू थिए कि पछि त्यो चेक गराइसके पछाडि चाहिँ भनौँ न मात्रै थाहा भयो कि के थियो त तपाईँको यसको सिम्टम्स चाहिँ?
मलाई चाहिँ पहिला त मेरो भन्ने हो भने म नेपालबाट गएदेखि म बिमार भन्ने कोही समयमा भइनँ। कोही समयमा मलाई एउटा ज्वरो पनि आएन, पेट पनि दुखेन। जब अहिले मेरो यो 2 महिनाकै चल्दैछ यो बिमार, त्योभन्दा अगाडि 1 वर्ष अगाडिदेखि चाहिँ मेरो प्रेसर चाहिँ हाई हुन थालेको थियो। यति नै हो, मेरो प्रेसर हाई भएर 200सम्म पनि पुग्यो, कति भयो। अनि दबाई खाँदै बस्दै गएर मेरो अगाडि 1 वर्ष अगाडिबाट मेरो प्रेसर चाहिँ हाई हुन थालेको थियो। त्यहाँभन्दा अगाडि म जति अहिले अब 57 वर्षको भएँ, तर मलाई बिमार भएर मैले एउटा इन्जेक्सन पनि मारेको थिइनँ, म तन्दुरुस्तै थिएँ मान्छे। तर 1 वर्ष अगाडिबाट मेरो प्रेसर हाई हुँदैखेरि अनि मैले त्यसमा के भयो होला भनेर सबै चेक गर्दाखेरि पनि काहीँ केही निक्लेन। अनि प्रेसरको दबाई खाँदै बस्दै थिएँ र जब मलाई अगस्त महिना भयो, अगस्त महिनामा अनि नानीहरूले पनि भने कि होइन के अरे तपाईँको प्रेसर फेरि बढ्यो, अब थाहा हुन्छ नि त प्रेसर बढेको त, फेरि गएर चेक गर्दाखेरि हो प्रेसर त बढेको छ। त्यहाँबाट अनि सबै होल बडी चेक गऱ्यो, केही पनि भेटेन। उहाँ हाम्रो डिमापुरमा है त्यो चाहिँ। अनि त्यहाँदेखि पछि मेरो यतातिर यो गालामा उतापट्टि एउटा घाउ भएको जस्तो मलाई अलिकति लाग्यो। अनि त्यसले गर्दा अनि राम्रो हेर्दाखेरि हो यहाँ त भित्र त घाउ भएछ त, अनि के भयो यो भनेर अलि अनि एउटा डक्टरलाई गएर पहिला अरू अलग्गै डक्टर एउटा सानो सानो डक्टरमा गएर देखाइयो। देखाउँदाखेरि उहाँले हेरेर होइन यो त बिमार त एक हप्ताको दबाई खा अनि फेरि आइज, नराम्रो बिमार जस्तो लाग्यो भनेर उसले एउटा शङ्का गरायो मलाई। अनि त्यहाँदेखि अब के नराम्रो भन्छ, हामी बाउ छोरी नै गएको थियौँ। अनि पछि आएर एक हप्ताको दबाई लिएर आएर खाएर फेरि दबाई खतम भएर फेरि गएको भने उसले अलिक राम्रो भएछ, शङ्का त मलाई अर्कै लागेको थियो, राम्रो भयो भने मलाई पनि अलिकति राम्रो भएको जस्तो अनुभव भएको थियो। तर फेरि एक हप्तालाई दबाई दियो, त्यो दबाई खाँदा चाहिँ मलाई पछि फेरि राम्रो त होइन, फेरि अझै अलिक दुख्न थाल्यो, अलिक अलग्गै भयो त्यहाँबाट। अनि त्यहाँबाट हामीले भन्यो होइन यो त डक्टरले चेन्ज गर्नुपर्छ, अब यो होइन अलिक नर्सिङ होममा अलिक ठुलै डक्टरमा गएर देखाउनुपर्छ भनेर भयो। अनि अर्को हस्पिटलमा गएको, अनि तिनीहरूले चाहिँ त्यो चाहिँ फेरि त्यो क्यान्सर हस्पिटल होइन, यतिकै नर्मल हस्पिटल भए पनि हस्पिटल नर्सिङ होममा ठुलै थियो। र त्यसले त्यो हेरेर उसले भन्यो होइन तपाईँको यो त के अरे टेस्ट गर्नुपर्छ, बिना टेस्टको त हामीले बताउन सक्दैनौँ, बिमार त अर्को पनि हुनसक्छ भनेर उनीहरूलाई पनि शङ्का एउटा भयो। त त्यसले गर्दाखेरि उनीहरूले त्यही दिन मलाई त्यहाँ अपरेसन गरेर त्यो त्यहाँ घाउहरू काटेर पठायो। अनि कटाएर 10 दिन पछि रिपोर्ट आउँछ भन्यो, 10 दिन रोकियो। 10 दिन पछि उसले त्यही दिन भनेको थियो कि हामीलाई चाहिँ डाउट चाहिँ क्यान्सरतिर छ, बाइचान्स क्यान्सर आयो भने हामीले यहाँ गर्दैनौँ, होइन अरू नै सानो सानो केही त्यो आयो भने हामी यहीँतिर के अरे बिमारको समाधान गरिदिन्छौँ भनेर भनेको थियो। अनि त्यहाँबाट निक्लेर आयो। 10 दिनपछि जब रिपोर्ट आएपछि गयौँ। जाँदाखेरि उसले यो त बिमार त हामीले गर्ने होइन, डिमापुरमा दुईवटा थियो क्यान्सर हस्पिटल, त त्यो दुईवटा हस्पिटलमा कुनमा जान्छस् जा, हामीले यहाँ गर्दैनौँ, उतै गएर गर भन्यो। त्यति भनेपछि हामीहरू अब डरायो। त्यो डिमापुर भन्ने कुरा अब अलिक सानो होइन, अलिक स्टेट हो एउटा सानो, त सबैले जानकारी दिए कि होइन यहाँ त नगर, बरु गयो भने गुवाहाटीमा गर। अनि कसैले भने दियो अब दिल्लीको त्यो दिए, कसैले भेलोरको दिए। अब त्यति बेला सबैको कुरा धेरै कुराहरू निक्ल्यो। त अब हो टाढा जानुलाई त राम्रो त होला, वहाँ गएर सुविधा त होला, तर पनि जाने आउने अब समय, म एउटा बिमारीको समय होला, मसँग जाने मान्छेको समय हुँदैन, रुङ्नु पऱ्यो, एकजना दुईजना त चाहियो। त्यो गर्दाखेरि गुवाहाटी भनेको आफ्नो सामनेको चिज हो, 4 घन्टा 5 घन्टा लाग्छ डिमापुरबाट। त त्यहाँ गएर हामीहरू त्यहीँ गरौँ, त्यहीँ देखाउँ पहिला भनेर सबैको सहमतिले हामी सरसल्लाह गरेर त गुवाहाटी आयौँ। गुवाहाटी आएर हामीहरूको अनि त्यही उहाँको रिपोर्ट लिएर आएको थियो गुवाहाटी। तर त्यहाँको डक्टरले भन्यो कि होइन, यहाँ पनि टेस्ट गर्नुपर्छ, यो रिपोर्टले मात्रै हामीहरू के अरे अगाडि बढाउँदैनौँ भनेर फेरि त्यहाँ उसले फेरि टेस्ट गरायो। त बायोप्सी टेस्ट त्यो गरेपछि उसले फेरि भनेको होइन, अपरेसन गर्नुपर्छ त अब एडमिट हुनुपर्छ भनेर मलाई फेरि त्यहाँ एडमिट गरायो। एडमिट गरेपछि चाहिँ अनि उहाँहरूले समय दियो होइन, समय दियो। अब अक्टोबर 26 तारिक होइन, सेप्टेम्बर 26 तारिक भएको मेरो अपरेसन। त्यहाँदेखि त्यो अपरेसन 26 तारिकको डेट उ गरेर एडमिट भयो। अब त्यहाँबाट उहाँहरूले अपरेसन गरेर 10 दिन 12 दिन हस्पिटलमा बसेपछि फेरि त्यहाँबाट डिस्चार्ज भएर अनि अब 10 दिन 10 दिनमा पहिला त दुईपल्ट गुवाहाटी हस्पिटल फेरि आएपछि त्यहाँबाट अहिले फेरि 2 महिनापछि आउनु भनेर अब यो डिसेम्बर 18-19 तारिक पुग्छ मेरो 2 महिना, सायद पेपर हेरेर पनि थाहा हुन्छ। त फेरि आउनु छ र अहिले मेरो नर्मल भएर गयो। त त्यहाँबाट पछि फेरि उनीहरूले जब अपरेसन गरेको बादमा पनि उनीहरूले फेरि टेस्ट गर्यो होइन, त्यो टेस्टमा अहिले भनाइ हिसाबमा अब अहिले नर्मल छ। त अब त्यसमा केमो पनि नहान्दा पनि हुने भयो र केही पनि पर्दैन भनेर अहिले मलाई नर्मलमै राखेको छ। अब फेरि गएपछि उनीहरूले टेस्ट गर्दाखेरि के निस्किन्छ त्यो अब त्यति बेलै जानकारी हुन्छ।
जस्तो भयो यो क्यान्सर जस्तो प्राणघातक रोग चाहिँ तपाईँले के गर्दाखेरि चाहिँ यो लागु होला जस्तो लाग्छ, के खाँदाखेरि चाहिँ यो लागु होला जस्तो, अथवा यो रोगबाट चाहिँ म चाहिँ सङ्क्रमित भएँ अथवा यो रोगबाट चाहिँ मलाई चाहिँ क्यान्सर लाग्यो भन्ने कुरा के छ त?
अब लाग्यो यो कुरालाई अब भन्दाखेरि अब अगाडि अगाडि त मैले नखाएको होइन। अब पहिला त मैले उहाँ अब इन्डियामा त तामलहरू पनि राम्रो चल्छ, अब तामल पनि खाइयो होइन, अब भएन भने खैनी पनि खाइयो समयमा। अब सानोबाट मैले पहिला पनि भनिहालेँ कि सानोमा दाँतमा किरा लागेको थियो, बुवा आमाले नै सुर्ती हाल सुर्ती हाल, यहीँ नेपालैबाट है मलाई थाहा छ, अब सुर्ती हाल्यो भने राम्रो हुन्छ भनेर त्यो सुर्ती हाल्न दिएको। त्यति बेला त सुर्ती भनेर हाल्थ्यौँ। त्यहाँबाट गर्दै गर्दै बानी भएर अब अलिक साल त्यो खैनी पनि खाइयो खानको लागि त। खैनी खाएको पछि अब इन्डिया गएपछि तामल खाइयो, पान खाइयो। त खाँदै खाँदै हुँदा पनि अहिले मैले बिचमा चाहिँ 3-4 वर्षबाट चाहिँ मैले केही पनि खान्न थिएँ। तर अब पुरानो हुनसक्छ, जहाँ मैले खैनी खान्थेँ त्यही जग्गामा सुरुवात भएको हिसाबले चाहिँ मलाई चाहिँ बा त्यसले हो कि भन्ने एउटा हो त्यो पनि लाग्छ। तर अब फेरि हस्पिटलमा जुन क्यान्सर हस्पिटलमा हामीहरू गएर बसियो त्यहाँको स्थिति हेर्दाखेरि फेरि मेरो त त्यो भएर होला, कोही सानसानो बालबालिका छन्, कोही जीवनमा केही नखाएकोहरू पनि छन् भनेदेखि तिनीहरूको फेरि कसरी निस्क्यो? अब त्यहाँ त अब हजारौँ मान्छे देखियो होइन। त्यो हेर्दाखेरि फेरि अब म झुट्टा हो न त्यो झुट्टा हो, मैले त्यसमा चाहिँ कोही पनि उयो गर्न सकिनँ। तर मैले चाहिँ जहाँ मैले खैनी खान्थेँ त्यही जग्गाबाट मेरो उत्पत्ति भएको हुँदाखेरि बा त्यो पो हो कि भन्ने मेरो एउटा हो त्यो पनि लाग्यो लाग्न चाहिँ।
जस्तो भयो अब अपरेसन गरेर फालियो त्यो चिज है, र फालिसके पछाडि कसरी जोडियो त त्यहाँनिर तपाईँलाई केही कसरी चाहिँ उपचार गरिएको छ त?
अब त्यसमा चाहिँ अब अपरेसनै भयो ठुलो कुरा त होइन। त अपरेसन गरेपछि गर्दाखेरि चाहिँ अब उहाँहरूको भनाइ हिसाबले अब मेरो घाउ थियो, मलाई थाहा थियो, घाउ त मैले देखेको थिएँ र त्यो घाउलाई उनीहरूले काटेर त्यसलाई फ्याँकिदियो, भनौँ निकालिदियो त्यहाँबाट होइन। त्यो घाउ जति थियो त त्यो निकालेपछि फेरि त्यसलाई फिलअप गर्नलाई फेरि अर्को जग्गाबाट जो हामीहरूकै शरीरबाटै फेरि कोही अङ्ग काटेर फेरि त्यसमा लगाउँदो रहेछ, त्यो पनि लगाइदियो।
हजुरको कहाँको काटेर लगाएको छ?
मेरो त अब भन्ने हो भने अब यहीँ मुख्य भनेर यो साइड जस्तै अब यहाँदेखि यता चाहिँ मेरो यो यहाँदेखि नै काटेको हो कि अब यो त चाहिँ घाउ थियो, त मेरो यो साइड चाहिँ यिनीहरूले काटेर यहाँको चाहिँ मेरो भित्र हालेको हो। यो यता यो साइडको चाहिँ अब पहिला त अब अलिक बलियो थियो, यस्तै मासु डम्मै थियो, त यो साइडको चाहिँ मेरो काटेर भित्र हालेको छ। र त्यसले गर्दाखेरि भित्रपट्टि चाहिँ मेरो अहिलेसम्म सिलाइ पनि खोलेको छैन। अनि त्यो आफै राम्रो हुन्छ, त्यो चिज चाहिँ नखोल्ने खालको हो भनेर खोलेन, यो बाहिरको चाहिँ खोलिदियो र आफ्नो यहीँको अङ्ग नै हालेको हो त्यहाँ चाहिँ।
जस्तो क्यान्सर लागिसके पछाडि जस्तो यहाँलाई चाहिँ डर पनि अहिले भन्नुभयो, जो अपरेसन भयो, अपरेसन भइसके पछाडिको पीडाहरू जस्तो दुख्ने हेर्ने अन्य कुराहरू कस्तो खाले चाहिँ तपाईँहरूलाई अलिकति पीडादायी भनौँ अथवा अझै दुख्छ कि कस्तो छ अहिले?
त्यति बेला त सायद मलाई अब त्यो दबाईको प्रभावले पनि हुनसक्छ, दुख्न त त्यति साह्रो दुखेन। अब मलाई आज मेरो अपरेसन हुन्छ भन्दा चाहिँ मलाई चाहिँ प्रेसर चाहिँ मजाले बढेको थियो हैन, एउटा डर। अब मेरो पहिलेबाट 200 पनि हुने, त्यो दिन मलाई तिनीहरूले भेन्टिलेटरमा लगाएर राख्यो, के अरे तेरो त अब 1-2 दिन लेट हुने पऱ्यो अपरेसन, किनभने तेरो हाई भयो प्रेसर। अब नभन्दै पनि त्यो भेन्टिलेटरमा मैले हेर्दाखेरि 247, 247सम्म मेरो उठेको थियो। राति 1 बजीसम्म चाहिँ प्रेसर उठेको उठे भयो। मलाई कमसेकम 7-8 बजी लगेको तिनीहरूले त्यहाँ। त्यहाँबाट अनि 12-1 बजीसम्म मेरो प्रेसर हाई नै भएर गइरहेको थियो। त्यहाँबाट पछि फेरि उनीहरूले के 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 गर्दा दबाई गर्दै गर्दै मलाई 5वटा प्रेसरको ट्याब्लेट खिलाउन थाल्यो। त्यहाँबाट मेरो नर्मल भएर बिहान फेरि म नर्मलमा आएपछि फेरि मलाई मेरो रुममा ल्यायो। अनि त्यहाँदेखि 3 दिन रोकेर मलाई के अरे अपरेसन गर्यो। अपरेसन गरेपछि मैले 5वटा ट्याब्लेट प्रेसरको खाँदै थिएँ। त्यहाँबाट 10 दिन खाएपछि फेरि मेरो कम्ती गरिदिएर 3वटा ट्याब्लेट चाहिँ मैले आजको दिनसम्म पनि खाइरहेको छु। मैले प्रेसर मिसिन पनि लिएर हिँडिरहेको छु, किनभने मैले डेली खायो भने फेरि डाउन हुन्छ। उसले 2 महिना बोलाएको छ, 2 महिना अगाडि गऱ्यो भने मेरो फाइदा छैन भनेर मैले पहिल्यै उसँग क्लियर गरेको थिएँ कि बिचबिचमा नाप्दै गर्नु, कमसेकम धेरै डाउन भयो भने एक दिन दुई दिन एक गेप गर्दा पनि हुन्छ भनेको थियो। त्यसले गर्दाखेरि मैले अनि म आफै नाप्दै अनि धेरै डाउन हुन्छ कहिलेकाहीँ त, माथिको 110 100मा पनि आइहाल्छ कहिले। त्यो डेली खायो भने मैले 4 दिन 5 दिन डेली खाएँ भने एकदम कम्ती आउँछ नर्मल। त्यहाँबाट मैले खान्न फेरि एक दिन खान्न, कोही एक टाइम खान्न, त्यस्तो गरेर त्यसमा राखेको छु। अब डिसेम्बरमा 2 महिनामा त्यहाँ पनि गएर प्रेसरको पनि फेरि अब घटाइदिन्छ होला। त्यो त 3वटा चाहिँ अब रेगुलर खायो भने त धेरै हो नि त, अनि त्यो घटाइदिन्छ होला। अब अहिले चाहिँ 3वटा ट्याब्लेट चाहिँ 3 टाइम तिनै खालको छ, 3 टाइम खाइरहेको छु।
भनेपछि त्यो प्रेसर चाहिँ अप्स एन्ड डाउन हुन्छ अथवा हाई नै छ, औषधि खाँदै हुनुहुन्छ। र अब अहिले चाहिँ कस्तो लाग्छ त, क्यान्सरलाई जिते जस्तो लाग्छ?
अब त मलाई अनुभव त त्यस्तै छ, अब जितेकै जितेकै हुनुपर्छ, किनभने मेरो लास्ट जो रिपोर्ट थियो त्यसमा पनि एकदम क्लियर डक्टरहरूले, सबै डक्टरहरू बसेर नै फाइनल, अब तेरो केही छैन, तँलाई केही पनि गर्नु पर्दैन, खालि 2 महिनापछि आइज। त्यो भित्र अब त्यही अब जो गरेको छ तिनीहरू एकपल्ट चेकको लागि बोलाएको होला। उनीहरूले भनेको हिसाबमा अगाडितिर केही पनि छैन, कहीँ फैलेको पनि छैन, चिन्ता नगर भनेर अब मन ठुलो बनाइदिएको छ र म पनि ठुलै मनले नै हिँडिरहेको छु, राम्रै भयो होला भन्ने नै अनुभव छ।
जस्तो भयो, जस्तो क्यान्सर लागिसकेपछि मरिन्छ भने कति त्रासपूर्ण ढङ्गबाट चाहिँ धेरै पीडित हुने अथवा त्यही रूपमा चाहिँ निको नहुने, जस्तो नेपालमा चाहिँ त्यो छ, अब इन्डियामा पनि त्यही नै होला। जो व्यक्तिलाई क्यान्सर लागेको छ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
यसमा चाहिँ हामीहरूको के अरे एउटा मनको कुरा पनि हो। अब मान्छे जिते जित हारे हार भन्ने कुरा पनि एउटा आउँछ। जस्तै हामीले मनलाई जितेर कि रोग त हो सबैलाई लाग्छ, अनि तर पनि यसमा पनि हामीले लापरवाही नगर्नुपर्ने, समयमै जानकारी भएर समयलाई नै समयमै गऱ्यो भने केही होइन यो चिज। कि मलाई पनि मेरो घर छिमेकमा कतिजना मेरै सामनेमा जानुभयो, उहाँ कतिले अलिक हेलचेक्रे गरेर, किनभने आज गर्छु या कसैकोमा पैसै नभएर पनि हुनसक्छ, या कसैले डराएर पनि हुनसक्छ। कति त डरले पनि यो अपरेसन गर्दिनँ म, बरु यत्तिकै जान्छु भनेर कोही डराउनेहरू पनि हुँदो रहेछ। अब हाम्रै अगाडि देखियो र त्यो डराउँदा डराउँदै उहाँहरूको समय धेरै भएकोले पछि उपचार गर्नलाई अब समस्या भयो। अब धेरै भइसकेपछि फैलियो, फैलिएपछि नसक्ने भयो डक्टरले पनि, त्यसले गर्दा कतिले त्यसरी ज्यान पनि गुमाएका छन्। र यो चिजलाई चाहिँ जति सकुन्जेली छिटै नै होइन, छिटै नै हामीले त्यसलाई गएर चेक गरेर त्यो के हो भन्ने कुरा हामीले पत्तो लगाएर त्यसको समस्या चाहिँ हामीले गरिहाल्यौँ, समाधान गरिहाल्यौँ भने हामी केही ठुलो कुरा होइन। तर हामीले पर्खेर बस्यौँ, यसलाई चाहिँ बिस्तारै गर्छु या पैसा छैन या डर लाग्यो या केही उ भएर हामीले रोक्ने चाहिँ यसलाई नगरे राम्रो। के अरे यसलाई चाहिँ जति सकिन्छ छिटै गर्नुपर्ने रहेछ। मेरो अनुभवमा चाहिँ त्यही आयो। के अरे मेरो चाहिँ सबैले भन्यो तैँले चाँडै गरिस् राम्रो भयो भन्ने कुरा सबै साथीभाइले, डक्टरदेखि लिएर इष्टमित्र सबैको कुरा, दाजुभाइ सबैको त्यही छ। त त्यसले गर्दाखेरि मलाई चाहिँ अहिले चाहिँ अब राम्रो भयो होला भन्ने एउटा विश्वास विश्वास पनि हो, अब विश्वासमै छु।
बुवा, जस्तो यो क्यान्सर लागेर होइन भएपछि अब जित्न त सकिन्छ, यो चाहिँ उपचार गर्दा गर्दै पारिवारिक स्थिति कमजोर भएर सडकमा पुगेको अवस्था पनि छ यो रोगको कारणले गर्दाखेरि। तपाईँको अनुभवमा क्यान्सर रोगको उपचार चाहिँ कतिको खर्चिलो देख्नुभयो?
अब यसमा अब उता अब यहाँ नेपाल साइडमा त अब मलाई त्यति अनुभव भएन हो कि आउँदै जाँदै यहाँ त अब हाम्रो उतापट्टि चाहिँ अब अहिले सरकारले पनि धेरै यसलाई के अरे हेरेको छ। अब हो समय लाग्छ सरकारी हिसाबमा जाँदाखेरि। त्यहाँ जहाँ मैले गरेँ त्यहाँ पनि दुईवटा किसिमको ट्रिटमेन्ट थियो। एउटा प्राइभेट हिसाबले गएछ भने छिटै हुन्छ, सरकारी हिसाबमा गएछ भने अब हेर त्यहाँ भन्थ्यो, नभन्दै बजार जस्तो मान्छेहरू होइन लाइनसँगले गर्नुपर्ने। अनि कोही के अरे आज एउटा टेस्ट, त्यहाँबाट 2 दिन पर्खेर अर्को टेस्ट गर्दा गर्दै समय महिना महिना समय जाने सरकारी हिसाबमा। तर 1 रुपियाँ पनि नलागिकन उहाँ चाहिँ कार्य चाहिँ हुन्छ कि अहिले त फेरि अब सरकारले पनि विभिन्न किसिमको अब उहाँ अहिले एउटा के अरे कार्डहरू बनाइदिएको छ, 5 लाखसम्मको त उतापट्टि इन्डियामा त फ्री छ ट्रिटमेन्ट। त आयुष्मान कार्ड भन्ने एउटा अब अहिले बनाएको छ उहाँको सरकारले, र त्यो जोसँग पनि छ तिनीहरूले फ्री ट्रिटमेन्ट पाउँछ। त 5 लाखसम्म खर्च बिहोर्नु पर्दैन। र सानोतिनो हुँदाखेरि त यति खर्च पनि नलाग्ने रहेछ। मैले त प्राइभेट हिसाबले नै गरेको, मेरो 3 लाख रुपियाँ मात्रै खर्च भयो। त अब ठुलो भयो भने त्यही हिसाबले खर्च जान्छ होला, जान त अब धेरै जानेहरू पनि छन्। त मेरो चाहिँ सानै हुनाले गर्दाखेरि, छिटै जानकारी हुनाले गर्दाखेरि कम्तीमै भयो र मेरो चाहिँ खर्च त्यति नै हो। तर खर्च यसमा सडकमा ल्याएको छ मान्छेहरूलाई भएको छ। त्यो त अब केही गर्नु परेन। मैले त यो विषयमा खर्च गर्नु खालि अपरेसनै मात्रै हो मेरो चाहिँ। त्योभन्दा अगाडि मैले 10 दिन 15 दिनकै दबाई खाएँ होला, नभए मेरो यो विषयमा अरू खर्च थियो भएन र त्यसले गर्दा कम्तीमै भयो मेरो चाहिँ।
अब कार्यक्रम देवो भवमा एउटा ज्ञानमञ्च जस्तो छ ल, म सर्टकटमा सोध्छु, एक शब्दमा उत्तर दिनु होला ल। जीवन के हो?
अब जीवन त भन्यो भने बहुत मूल्यवान हो जान्दाखेरि, नजान्दाखेरि त अब हामीले यसो घुमेर काहीँ हेर्दाखेरि त जीवन त बेकारै रहेछ जस्तो पनि कोही कोही त लडीपडी भइरहेको पनि हुन्छ। र जसले जीवनलाई आफूले आफूलाई चिन, जीवन त बहुत अमूल्य हो नि।
अर्को सोध्छु, तपाईँको लाई सम्बन्ध के हो?
सम्बन्ध भन्ने कुरा अब संसारमा आएपछि सम्बन्ध चाहिन्छ। त सम्बन्ध आफूले बनाएर राखियो भने एउटा राम्रो पनि हो, महान पनि हो।
हस् त यहाँको यो समय भनौँ न दिनुभयो होइन, एकदम राम्रो तरिकाले आफूलाई भनौँ न जुन क्यान्सर जस्तो प्राणघातक रोग मान्छे सुन्दै भनौँ नर्भस हुने कुरालाई पनि आज जितेर हामीसँग अब तपाईँले समय प्रदान गरिदिनु भयो, उपचारकै क्रममा हुँदा पनि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कार्यक्रम देवो भवमा एउटा भनौँ न ज्येष्ठ नागरिक, त्यसै गरी अनुभव प्राप्त व्यक्तित्व र उहाँले भोगेका दुःख सुखका कुराकानी अनि ज्ञान मञ्च सँगसँगै आजको देवो भव कार्यक्रमको हामी अन्तिम चरणमा आइसकेका छौँ। र आजको यस कार्यक्रममा हामीसँग आफ्नो अनुभव साट्ने, दुःख सुख साट्ने आदरणीय बुवा हामीसँग हुनुहुन्थ्यो, जो क्यान्सर जस्तो प्राणघातक रोगलाई पनि जितेर अहिले म स्वस्थ छु, त्यसबाट मुक्त भएको छु र उपचारमा छु, डाक्टरहरूको पनि सुधार भएर आएको छ भन्ने कुराहरूलाई चाहिँ हामी सामु राख्दै नेपाल अनि जुन नागाल्यान्डसम्मको उहाँको जीवनका उत्तरार्ध, नेपालको भनौँ दमक, त्यसै गरी धुलाबारी अनि हुँदै अहिले कमल, कमल हुँदै त्यसै गरी चाहिँ हाल चाहिँ नागाल्यान्डमा। आजको यस देवो भव कार्यक्रममा हामीले मातृदेवो भव पितृदेवो भव भने जस्तै हामीले चाहिँ एउटा सबैलाई समेट्ने एउटा स्पेसली ज्येष्ठ नागरिक, त्यसै गरी उहाँहरूका अनुभव तपाईँ आदरणीय दर्शकवृन्दमा हामीले राखेका छौँ। र आजको यस देवो भव कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो भारतको डिमापुर नागाल्यान्ड निवासी, नेपालमा पनि उहाँको वासस्थान रहेको छ कमल गाउँपालिकामा, तर हाल चाहिँ उहाँ इन्डियामा बस्नुहुन्छ। हामीसँग हुनुहुन्थ्यो तेज बहादुर कार्की।
उहाँसँगको देवो भवः कार्यक्रम आजलाई यति नै। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत पनि बिदा हुन चाहन्छु। त्यसै गरी मलाई साथ दिने कमल कटवाललाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.